श्री परमात्मने नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देवा सर्वकार्येषु सर्वदा। बर्हा पीडाभिरामं मृगमदतिलकां कुण्डलं क्रान्तगण्डं कञ्जाक्षं कम्बुकण्ठं स्मितयुगलमुखं स्वाधरेण स्तवेणो। श्यामां शान्तं त्रिभङ्गं रविकरवसनं भूषितं वैजयन्त्याः वन्दे वृन्दावनस्थं युवतिशतवृतां ब्रह्मगोपालवेशम्। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदां दर्शितं येन तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ते नरकार्णवे इद्यता भृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। परमानन्द परम आनन्दमय भगवानका अमृतहरू आस्वादन गर्दै आनन्दमा रमण गरिरहनुभएका राजर्षि परीक्षितले व्यासदेवनन्दन शुकदेवको वन्दन गर्नुभयो। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्महृदये वासिष्ठाय नमो नमः। हे व्यासदेवनन्दन, व्यासमा आसीन हुनुभएका धर्मका सेतु शुक, हजुरलाई म बारम्बार वन्दन गर्दछु। भगवानका माङ्गल्यमय चरणारविन्दको आश्रय जसले ग्रहण गर्दछ ती जनहरूका लागि जन्म मृत्यु जरा व्याधि दुःखहरूबाट कुनै प्रकारको दुःख हुँदैन। कारण सर्वव्यापक आनन्द स्वरूप परमात्मा नै कल्याणका विषय हुनुहुन्छ र कालको गतिलाई पनि रोक्नेवाला, कालका पनि महाकाल सच्चिदानन्द आनन्द घन वासुदेव सर्वम भइबक्सिन्छ। त्यस्ता परमात्माका अमृत आस्वादन गरेर को जीव धन्य हुन सक्दैन र प्रभु? म बडो लाभान्वित एवं धन्यवाद हजुरलाई छ, किनभने आज माङ्गल्यमय रसले आवृत भएका भरिएका शब्दहरूले हजुरले वाचन गरेर मलाई माङ्गल्यमय तक्षकले डस्दछ भन्ने भावनालाई अन्त्य गरिदिनु भयो। तक्षकका पनि महातक्षक वासुदेवका गुणानुवाद श्रवण गराएर मेरा सारा ग्रन्थीहरू विद्यते हृदय ग्रन्थि छिन्दन्ते सर्वसंशया क्षीयन्ते चास्य कर्माणि यस्तम वेद परावरी। अथवा परमात्मालाई जान्नका साथमा सारा अहंकार रूपी र अज्ञान रूपी ग्रन्थि भगवान सबै मेरा विद्यते अथवा सब धुलो पिठो भए। अब मेरो मनमा अज्ञानता भन्ने विषय छैन, वास्तवमा हो। देवकीले भगवानसँग साक्षात नारायण वासुदेव हुनुहुन्छ भनेर कृष्ण बलरामका समीपमा आफ्ना मृत पुत्रहरूको दर्शन गर्ने, आफूले खेलाउने जो सदिच्छा राख्नुभयो, सो इच्छा भगवानले परिपूर्ण गर्नुभयो। वास्तवमा परमात्मा भक्त हितकारी हुनुहुन्छ, भक्तको अधीनमा परमात्मा हुनुहुन्छ, भक्तको चाहना प्रभुले परिपूर्ण गरिबक्सिन्छ। त्यसो हुनाले भगवानलाई अहम भक्त पराधीनो भन्नलाई कोही अत्युक्ति छैन। भगवानले म भक्तको अधीनमा छु भनेर आज्ञा भएको छ। मातृ हृदयमा विहल भएकी आफ्ना सन्तानहरूको खेलाउने रहर, आफ्ना सन्तानहरूलाई स्तनपान गराउने रहर सच्चिदानन्द आनन्द घन प्रभुका आशीर्वचनले परिपूर्ण भयो। सबै देवलोकतिर पूर्व जन्मको ब्रह्माजीको श्रापबाट मोचन भएर राक्षस देव योनि प्राप्त गर्दै राक्षस योनिमा प्राप्त भएको सम्पूर्ण दोषवृत्तिहरू पखालिएको छ। त्यस्ता आनन्द कन्द सुख सिन्धु भगवान परमात्मा नै हाम्रा मङ्गलकारी विषय हुनुहुन्छ। देवकीले आज त्यो सुखको अनुभव गर्नुभयो, आनन्दको अनुभव गर्नुभयो। हजुरले वाचन गरेर श्रवण गराइबक्स्यो, परमात्मनमा धन्य भए। सुतदेव महामुनि 88,000 ऋषिहरूका समीपमा भन्नुहुन्छ, हे ऋषिश्वर हो, दया सागर परमात्माका लीलाहरूलाई तर्क गरेर भेट्न सकिँदैन, कुतर्कद्वारा परमात्मालाई प्राप्त गर्न सकिँदैन। अज्ञानको खोल ओढेर, विषय वासनाको खोल ओढेर प्राकश्यमय परमात्मालाई प्राप्त गर्न सकिँदैन। बादल लागेको अथवा कुहिरोले ड्याम्म ढाकेको अवस्थामा सूर्यका ताता किरणहरू प्राप्त गर्न सकिँदैन, पृथ्वीले प्राप्त गर्दैनन्, हामीलाई तापमान मिल्न सक्दैन, किन कुहिरोले ढाकिदियो। त्यस्तै कारणले, अज्ञानका कारणले, मोहका कारणले, मनको गति संसारको परिप्रेक्ष्यमा दौडिएका कारणले माङ्गल्यमय भगवान परमात्माको गतिमा जनहरू पुग्नलाई बडो मुस्किल छ, जनहरू पुग्न सक्दैनन्। त्यसो हुनाले आनन्द प्राकश्यमय शुभमय भगवान परमात्माका अमृतहरू छन्। हे ऋषेश्वर हो, त्यो परमात्माका अमृत आस्वादन गर्नलाई निर्माण मोहाजित सङ्ग दोषा अध्यात्म नित्य विनिवृत्ति कामा द्वन्द्वैर्विमुक्ता सुख दुःख सङ्गैर गच्छन्ति मूढा पदमा अव्ययम ततः। भगवानले गाण्डीवधारी अर्जुनलाई कृपा गर्दै आज्ञा भयो, हे अर्जुन, जति बेर मोह नष्ट हुन्छ, जति बेर अज्ञान अन्धकारको बाटोलाई छोडेर सत्सङ्ग रूपी स्वभावद्वारा, सत्सङ्गद्वारा योगेश्वर महामुनिहरूको आशीर्वचनले मायाबाट ती जनहरू मुक्त हुने गर्दछन् र निर्माण अथवा निराकार निर्गुण निर्विशेष भगवान परमात्माको गतिमा जनहरू प्राप्त हुन्छन्। सहजै प्रकारद्वारा मोहबाट रहित भएका महामुनि जन हो, हजुरहरू सर्वदा आकाश जस्तै कञ्चन हुनुहुन्छ। जसरी निर्मल आकाशमा सारा तारागणहरूको दर्शन हुन्छ, चन्द्रमाका शीतल किरणहरूको दर्शन हुन्छ, चन्द्रमाका किरणहरूद्वारा सारा वनस्पतिहरूमा औषधि छर्नुहुन्छ। यदि हाम्रो शरीर मोहबाट रहित हुनका साथमा, जीव मोहबाट रहित हुनका साथमा निर्वाण प्राप्त गर्दछ, आफै स्वत मोक्ष भइहाल्दछ। त्यसैले महामुनिहरूले बारम्बार गाउनु भएको छ, कञ्चन काया मिट्टी होगी, चर्चा होगी गली गली, ले लो रे कोही राम का प्यारा, शोर मचाऊं गली गली, सीताराम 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 सीताराम। अथवा निर्माण हुनका साथमा आनन्दपूर्वक केवल भगवान परमात्माको स्वरूपको दर्शन हुने गर्दछ। जहाँ पनि ब्रह्ममय परमात्मामय स्वरूपगत शोभाको दर्शन हुने गर्दछ। त्यस्ता आनन्द कन्द सुख सिन्धु भगवान परमात्मामा हाम्रो चित्तवृत्ति लाग्न सकोस्। हाम्रो सर्वदा बुद्धि, विवेक, विचार, स्वभाव स्वगत लाग्न सकोस्। यो नै कल्याणमय हुने गर्दछ। त्यसैले अध्यात्म नित्य विनिवृत्ति कामा द्वन्द्वैर्विमुक्ता सुख दुःख सङ्गैर गच्छन्ति मूढा पदमाव्ययं तथा। अथवा द्वन्द्वी भनेको द्वन्द्व, द्वन्द्व भनेको झगडा, आफै आफमा पनि झगडा भइरहेको हुन्छ, अशान्तिको झगडा, अपुगको झगडा, बारम्बार सारा वस्तुहरूलाई आफूलाई प्राप्तज्ञ होस् भन्ने भावनाले झगडा, द्वन्द्व भइरहन्छ। त्यो द्वन्द्व त्यति बेरै मेटिँदछ जति बेर मोह नष्ट हुन्छ। मोहका कारणले द्वन्द्व भएको हो। हे ऋषिश्वर हो, मोह छैन, द्वन्द्व पनि छैन, युद्ध गर्नै पर्दैन। त्यसैले कञ्चन भएका महायोगी जनहरू सर्वदा प्रकारद्वारा परमात्माकै आवृत्ति गर्दछन्, भगवानकै नाम, रूप, लीला, ऐश्वर्य र मन्त्र जपहरू गरेर आनन्दमा रमण गर्दछन्। ती जनहरू सर्वदा निर्माण परमात्मा अव्यय आत्मामा प्राप्त भएर ब्रह्मस्वरूप परमात्मामा विलय हुन्छन्। अथवा ब्रह्म ब्रह्मैव भव जायति भगवानसँग नै मिल्दछन्। फेरि जन्म मृत्युको महाभवाटवी बन्दैन, द्वन्द्व पनि गर्नु पर्दैन। समुद्र आदिको उदाहरण लिने गरिन्छ। साना साना छहराहरू हे मुनीश्वर हो कराउँदै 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 हिँड्दछन्, अनेक काम पनि गर्दछन्, संसार पनि बिहोर्दछन्, तर परमात्माको दिव्यमय स्वरूपलाई नजानेसम्म त्यो द्वन्द्व सकिने गर्दैन। सुखानि कर्माणि करोति लोके दुःखम किम भवति भन्ने विदुरको यो दिव्यमय मैत्रेयलाई सोधेको प्रश्नको उत्तरमा मैत्रेय महामुनिले हे ऋषेश्वर हो, आज्ञा भएको छ, हेर एकान्तमा बसेर द्वन्द्वबाट रहित नबनीसम्म सारा सम्पत्ति, सारा सुख सम्पदाहरू प्राप्त भएर पनि जीव सुखी हुन सक्दैन। सुखी हुनका लागि द्वन्द्व रहित हुनुपर्दछ। समुद्रबाट यो सिक्न सकिन्छ। छहराहरू कराउँदै कराउँदै हिँडिरहेका हुन्छन्। अज्ञानी जनहरू, अलिअलि जानेका जनहरू, अलिअलि ज्ञान प्राप्त भएका जनहरू आफै पाण्डित्य बनेर भगवानको स्वरूपको आख्यान गर्दै हिँड्दछन्। बडा बडा विद्वानहरूको तरह हुङ्कार गरेर हिँड्दछन्, तर पूर्ण ज्ञान नभएको हुनाले त्यहाँ पनि मनमा द्वन्द्व भइरहन्छ। द्वन्द्वबाट मुक्त हुनका लागि ती छहराहरू सबै गएर द्वन्द्वैर्विमुक्ता सुख दुःख सङ्गैर गच्छन्ति मूढा पदमाव्ययं ततः। अथवा द्वन्द्वबाट रहित बनेर भगवान परमात्मामा जो जीव जाँदछन् उनीहरूमा मोह हुँदैन। ऐश्वर्य प्राप्ति भनेको परमात्माको कृपा दृष्टि नै ऐश्वर्य प्राप्ति हो। सम्पत्ति प्राप्ति भन्नाले भगवान परमात्माको दिव्यमय आनन्दानुभूति गर्नु नै समृद्धि सुख हो, आनन्द हो, कल्याण विषयको माङ्गल्यमय स्वरूपको आनन्द हो। त्यसो हुनाले आनन्दम परब्रह्मेति व्यजनात् भनिएको छ। आनन्द नै परम मङ्गलमय भगवानको स्वरूपलाई जान्नुपर्ने विषय हो। त्यसैले आनन्द नै मोहबाट रहित हुँदा पाइने अमृत तत्त्व हो। द्वन्द्वबाट मुक्त हुनका साथमा आनन्द मिल्दछ। यसैले भगवान परमात्मा सर्वदा शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरणं सर्वलोकैकनाथं। मेघश्यामं पीतकौशेयवाससं श्रीवत्साङ्गं कौस्तुभोभासितानां पुण्योगन्धं पुण्डरीकायकाक्षं विष्णोर्वन्दे सर्वलोकैकनाथम्। त्यस्ता भगवान परमात्मा सर्वदा शान्त स्वरूप भइबक्सिन्छ। समुद्रमा परमात्मा क्षीराब्द शाही नामले शान्त स्वरूपमा शोभित भइबक्सेको छ। त्यस्ता भगवानको दिव्यमय लीला विहारको दर्शन, लीलाको दर्शन गरेर, श्रवण गरेर हे मुनीश्वर हो, तपाईहरू धन्यशाली हुनुभएको छ। देवकीले आज आफ्ना मृत पुत्रहरूलाई प्राप्त गर्नुभयो। ब्रह्माजीको श्रापबाट मोचन भएका आमाको अमृतमय दुग्धलाई पान गरेर देवताको शरीर धारण गरे र दिव्यमय शरीर धारण गरेर भगवान सच्चिदानन्द आनन्द घन प्रभुलाई परिक्रमा लगाए। वसुदेव देवकीलाई दण्डवत प्रणाम गरे। भगवान, हाम्रो कार्य परिपूर्ण भयो, हाम्रो जन्म आज साफल्य भयो। हामीले जुन श्राप प्राप्त गरेका थियौँ त्यो श्रापबाट हामी फेरि मोचन भएर देवता भयौँ। यो हजुरको आशीर्वचन सर्वदाका लागि मङ्गलमय छ भनेर हे ऋषेश्वर हो गान गरे र भगवानलाई प्रणाम गरेर आफ्नो धाममा जाँदा भए। तपाईहरूलाई यो दिव्यमय भगवानको लीला श्रवण गरेर बडो आनन्द आइरहेको होला। वास्तवमा किन नआओस्, जसको सम्पत्ति नै परब्रह्म परमात्मा हुनुहुन्छ, यस्ता अमृतहरू श्रवण गर्नाले अनन्त वीर्य वीर्यस्मी, अनन्त शक्तिहरूको शरण पर्नाले शक्ति स्वरूप भगवान परमात्मा शक्तिमान भइबक्सिन्छ भनेर अप्रमेय आनन्द स्वरूप सच्चिदानन्द आनन्द घन श्री हरिको शरण परेर सारा कलिका दोषहरूबाट जीव सहजै मुक्त हुने गर्दछ। जन्म मृत्युका महाभवाटवीबाट हे ऋषिश्वर हो, सजिलै प्रकारले जीवहरू मुक्ति हुने गर्दछन्। साँच्चै परमात्माको अमृत आस्वादन कसैले गर्दछ भने त्यो सत्य युग हो। त्यहाँ कहिल्यै पनि द्वन्द्व हुँदैन, युद्ध हुँदैन, अनेक प्रकारका विकारहरू कलिको प्रवेशै हुँदैन। कलिको प्रवेश त त्यहीँ हुने गर्दछ जहाँ हरि चर्चा हुँदैन, जहाँ योगेश्वरहरूको आगमन हुँदैन, जहाँ भागवत चर्चा हुँदैन, जहाँ माङ्गल्यमय भगवानका शङ्ख बज्दैनन्, घण्ट बज्दैनन्, झगडा हुँदछ, कलह हुँदैछ, त्यहाँ युद्ध हुन्छ। त्यहाँ ठुला ठुला प्रकारका महाआतङ्कहरू र लडाइँ हुने गर्दछ। त्यसैले सर्वदा भगवान परमात्माको अनुग्रह प्राप्त गर्नाले शान्ति प्राप्त हुन्छ। हजुरहरूलाई सर्वदा भगवानको आशीर्वचन रहोस्। मङ्गल्यमय भगवानको स्तुति गरेर हजुरले एकान्तमा आनन्द लाभ गरिबक्सियोस् अथवा निर्माण मोहबाट रहित हुनका लागि एकाकार ब्रह्म चैतन्य रूप परमात्मालाई साक्षात्कार गर्नका लागि यो मानव तनु बडो मूल्यवान छ। पञ्चमहाभूतमा आधारित भएर नश्वर शरीर भए पनि यसमा बुद्धि भएको, विवेक भएको, विचार भएको र ऐश्वर्यादिले परिपूर्ण भएको मानव शरीर पाएर हे ऋषिश्वर हो, प्राणी मात्रले त्यो परमात्माको शरण स्वीकार गर्नुपर्दछ। हजुरहरू धन्यशाली हुनुहुन्छ, कारण जन्म जन्मको जङ्गलमा बसेर गरिएको तपस्याको फलले आज यो सत्सङ्ग मिलेको छ। तपस्या नगरेसम्म, बडो कष्ट गरेर शरीरलाई नतपाएसम्म माङ्गल्यमय परमात्माका हरि चर्चा श्रवण गर्ने शुभ लक्षण अथवा सौभाग्य प्राणीहरूलाई प्राप्त हुँदैन। त्यसैले हजुरहरू तपस्वी हुनुहुन्छ, मनस्वी हुनुहुन्छ। म बारम्बार वन्दन गर्दछु। यो भगवानको दिव्यमय शक्ति देखेर बडो देवकीले स्तुति वन्दन जो गर्नुभयो, भगवान वास्तवमा परम ब्रह्म परम धाम ब्रह्माहम परमं पदम अहम त्वाम सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच। भगवानले बारम्बार जिज्ञासा गरेर भनिबक्सेको थियो, म ब्रह्म हुँ, मेरो धाम परम धाम असाध्यै बडो दर्शनीय छ, जसले एजन गरेर सारा प्रकारका द्वन्द्वहरूबाट मुक्त भएर अव्यय स्वरूप परमात्माको चिन्तन गर्दछ, त्यो प्राणी परम धामको अधिकारी बन्दछ अथवा मेरो धाममा प्राप्त हुनका लागि आधिकारिक हुन्छ, माननीय हुन्छ। त्यसैले कृपामय, आनन्दमय, सुखमय प्रकारद्वारा जनहरूले भगवान परमात्माको यसको गान गर्नुपर्दछ, मङ्गलमय स्तोत्र आदिहरूको गान गर्नुपर्दछ। यसैबाट जनहरूको कल्याण हुन्छ, प्राणी मात्रको कल्याण हुने गर्दछ। बडो खुसी भएर गाण्डीवधारी अर्जुनले भगवानलाई वन्दन गर्नुभएको थियो। भगवानले आज्ञा हुन्छ बारम्बार, प्रभुले आज्ञा भयो, ब्रह्माहम परमं पदम अहम त्वाम सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच। मोक्ष मलाई प्राप्त गर्नु नै मोक्ष हो। परब्रह्म परमात्माको धाम स्वरूपलाई प्राप्त गर्नु, एकाकार भएर परमात्माको चिन्तन गर्नु नै मोक्ष हुनु। द्वन्द्वबाट जीव आफै रहित भइहाल्दछ। त्यसो हुनाले भगवानका अनन्त वीर्यको विषयमा, शक्तिको विषयमा भगवानका करुणाको विषयमा बारम्बार जनहरूले मिथ्या तर्क सुकर्क सेरित महा वाधन्धकारन्तरः ब्रह्म्यन् मन्द मतेर मन्द महिमां तज्ज्ञान वर्त्मास्फुटं श्रीमन्माधव वामनो त्रिनयनं श्री शङ्करं श्रीपते गोविन्देति मुदा वदन् मधुपते मुक्ता सदा श्यामहम्। अथवा मुक्त भएर बारम्बार भगवान परमात्माको स्तोत्र जनहरूले पाठ गरून्, त्यही जीव कल्याणमय हुन्छ। हजुरहरूले यो मङ्गल्यमय भगवानका लीलाहरूलाई भगवानले आज आफ्ना माता पिताका प्रत्यार्थका लागि मरेका आफ्ना भाइहरूलाई ल्याएर आमालाई जिम्मा दिनुभयो, प्रसन्न पार्नुभयो र ती मृत पुत्रहरू पनि आफ्नो कार्य सम्पन्न भएर मोक्ष भएर परमात्माको गतिमा प्राप्त हुनुभयो। भगवानको दर्शन दुर्लभ छ। त्यो भगवानले गरिबक्सेको कृपा जीव मात्रलाई परमात्माले यो कृपा गरिराखी बक्सिन्छ। त्यसैले सुख प्राप्त गर्नका लागि हे ऋषिमुनि महायोगेश्वरहरू सबैले यो भगवानको माङ्गल्यमय करुणा राशि प्रभुका स्तोत्रहरू पाठ गर्नु, यो भगवानको माङ्गल्यमय लीलालाई आस्वादन गरेर आनन्दित हुनुहोला। र यो जसलाई श्रद्धा भक्ति छैन ती जीवहरूका लागि भगवानका शक्तिहरूको निरूपण गरेर कोही काम छैन, आख्यान नगर्नु भनेर सुतदेव महामुनिले 88,000 ऋषि शौनकादि महामुनिहरूलाई बताउनु भएको प्रसङ्ग यहाँहरूलाई यथामति श्रवण गराइयो। हरि ओम तत्सत्। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, भव भयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे। पुराण पुरुषोत्तम भगवान की जय। जय जय श्री राधे श्याम।